हाई एभ्रिवन, सन्चै हुनुहुन्छ? आज म सुखको बाटो लिएर आएको छु। यो भिडियोमा तपाईहरुले सुखको एउटा उपाय पत्ता लगाउनुहुनेछ अथवा यसको रहस्य जान्नुहुनेछ। वास्तवमा सुख कहाँ छ? The way to happiness. हजुर, आउनुहोस् सुरु गरौँ भिडियोलाई। खुसी के हो? यो कसरी जन्मिन्छ? कसरी यसको प्राप्ति हुन्छ? अहिलेको जल्दो बल्दो प्रश्न हो यो। हेर्नुहोस्, तपाईले आत्मसाक्षी राखेर आफूलाई सोच्नुहोस्, तपाई प्रश्न गर्नुहोस्, जिज्ञासा राख्नुहोस् आफैसँग। Are you happy what you are doing right now? Most of the people replied that no, they are not really happy what they are doing right now. मानिसहरू जे गरिरहेछन् त्यसलाई उनीहरू बाध्यता भन्दछन्, त्यसलाई उनीहरू परिबन्ध भन्दछन्, त्यसलाई उनीहरू विवशता भन्दछन्। अनि कसरी खुसी भइन्छ? हेर्नुहोस्, भनेपछि हामीले अर्काको लागि, अर्काको उद्देश्यका परिपूर्तिका लागि हामी जिइरहेका रहेछौँ। त्यसैले हामीले आफ्नो रियल लाइफ जिइरहेका छैनौँ। अनि कसरी हामी खुसी हुन्छौँ? तसर्थ हामी जे गर्दा खुसी हुन्छौँ हो त्यही बाटो हो आनन्दको। त्यही अनन्त आनन्दमा त्यो खुसी गएर मिल्दछ र अनन्त खुसी प्राप्त हुन्छ। जे गर्दा हामी खुसी हुन्छौँ त्यो बाटो सुखको बाटो हो र त्यो सुख अन्तत गएर अनन्त आनन्दमा मिल्दछ। अहिलेको दुनियाँ हेर्नुहोस्, भौतिक सम्पन्नताको दौडमा छ। जुन सम्पन्नताको दौडमा थुप्रै अनहेल्दी कम्पिटिसनहरू छन्, अनन्त रेस भइरहेको छ, जुन रेस कहीँ गएर टुङ्गिनेवाला छैन। यसको कुनै पनि मापदण्ड छैन, कुनै लिमिटेसन छैन। यो दौड सर्ट टर्म छ, अर्थात् सर्ट टर्म खुसीको लागि मात्र हो। थोरै खुसीको लागि मानिसहरू धेरै कुरा गुमाइरहेका छन्, ठुलो बलिदानी गरिरहेका छन्। वास्तवमा यसबाट प्राप्त हुने यो जुन भौतिक दुनियाँको दौडबाट जुन प्राप्त हुने खुसी हो त्यो एउटा भ्रम मात्रै हो, त्यो रियल खुसी होइन, रियल इसिस्टेसी होइन, जुन दीर्घकालीन हुनै सक्दैन। वास्तवमा एउटा मात्र उपाय हामीले बुझ्नुपर्ने हुन्छ खुसीको लागि, त्यो हो हामीले यथार्थमा गहिरिएर हेर्ने। हामीले हरेक कुरामा खुसी हुन सिक्न जान्नुपर्दछ। आफूसँग भएकोमा पनि र नभएकोमा पनि हामीले खुसी हुन सिक्यौँ भने त्यो बाटो गएर अनन्त आनन्दमा गएर मिल्दछ। जस्तै हामीले आफ्नो अभावमा पनि जिउन जान्नुपर्दछ। हामीलाई दुःख, कष्ट, पीडा, चोट, आलोचना, घृणा, तिरस्कार, लाञ्छना, बिछोड, आँसु, यस्ता कुराले हामीलाई बेला बेलामा चोट दिने गर्छ, हामीलाई हिर्काउने गर्दछ र हामीलाई बिथोल्ने प्रयास गर्छ, हामीलाई विचलित बनाउने प्रयास गर्छ। यस्ता अप्ठ्यारा, असहयोग, अभाव, अपजस, अपमान कसैलाई पनि मन पर्दैन, कसैलाई पनि मन पर्दैन। तर यिनीहरू किन आउँछन् हाम्रो जीवनमा? हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। किन आउँछ दुःख कष्ट, किन आउँछ? हामीले वास्तवमा निखार्न आउने हो नि त। हामी हिरा जस्तै बहुमूल्य बन्न खोज्ने, हिरा जस्तै चम्किन खोज्ने, अनि त्यस स्तरको राप, ताप र चापलाई हामीले सहन नसक्ने, हामी त फेल भयो नि। हाम्रो असली परिचय हो यो। तपाईँ सूर्य जस्तै चम्किने प्रयास गर्नुहुन्छ, चाहनुहुन्छ भने सूर्य जस्तै तप्न पनि तपाईँ सिक्न पर्यो नि त। जसरी जिसस क्राइस्टले घृणा, यातना, अपमान र मृत्युदण्डलाई समेत स्वीकार गरे, तब हेर्नुहोस् आज त्यसको फल हेर्नुहोस् त। आज झन्डै आधा संसारले मुक्तिदाता मानिरहेछ जिसस क्राइस्टलाई, the light of the world भनिरहेछ। सिद्धार्थ गौतमको बलिदान हेर्नुहोस्, त्याग, तपस्या, समर्पण हेर्नुहोस् त, जसले गर्दा संसार आज ज्ञानको ज्योति मान्दछ। सांसारिक सुख, भौतिक सम्पन्नता, वैज्ञानिक उपलब्धि यी साधनहरू हुन्, ससाना साधन, यसले क्षणिक सुख मात्र दिन्छ, तर रियल यिनी साध्य होइनन्, यिनीहरू एक्जिम होइनन्, इन्स होइनन्, यिनीहरू मिन्स मात्रै हुन्, एउटा भर्याङ मात्रै हुन्। यो बाटोबाट अब्राहम मास्लोले दिएको मानव जीवनको उच्चतम उपलब्धिमा पुग्न त सकिएला, तर यो बाटो एकदम दुष्कर छ, एकदम कठिन छ, एउटा जन्ममा सम्भव छैन।
जसलाई हामी सेल्फ रियलाइजेसन भनिन्छ नि, अब्राहम मास्लोको उच्चतम उपलब्धि भनेको आत्मसन्तुष्टि। त्यो पाउनको लागि भौतिक दुनियाँलाई हामीले कम महत्त्व दिनुपर्दछ र आध्यात्मिक हुन सिक्नुपर्दछ। यो भौतिक दुनियाँ जुन अस्वस्थ कम्पिटिसन छ त्यहाँबाट पुग्न त पुगिएला, तर ढिलो पुगिन्छ। तर यो परीक्षा, यो स्वीकार भाव, यो सहज भाव, हरेक कुरालाई स्वीकार भावले हेर्ने हो भने हाम्रो लागि हरेक कुराहरू समान बन्न सक्दछन्। यी सबै कुरा आलोचना, घृणा, दुःख, कष्ट, अपमान, अपजस, पीडा, सबै कुरा हाम्रो लागि समान हुन्छ, साथी बराबर हुन्छ। त्यसपछि एकदम छिटो सुखको बाटो आइपुग्दछ, थाहै नपाइकन। This is the real way to happiness. Thank you.